हेलो एन्ड नमस्ते, वाट्सअप एभ्री वान। सबैजना सन्चै नै हुनुहुन्छ होला। म त सन्चै नै छु, खुसी नै छु। अब दुःखी भएर के गर्नु। सो गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ यहाँनिर मर्निङको लगभग 8:15 जति भइरहेछ। म भर्खरै उठेर दाँत सात ब्रस गरेर अनि नास्ता अलिकति थियो, त्यो नास्ता अलिकति खाएर अनि त्यस पछाडि चाय पिएर अनि म चाहिँ एकछिन यसो बाहिर आउनु पऱ्यो भनेर बाहिर निस्केँ। अब कोठामा फेरि बुढो सुत्छन्, बाबालाई के डिस्टर्ब गरिरहनु भनेर म चाहिँ यत्तिकै यसो बाहिर निस्केको। सो बुढो सुत्न त के सुत्यो र, बुढालाई बुढा नसुतेको कति वर्षै भइसक्यो। ए श्रीलङ्काका बाबै सुत्दैनन्, मरिकाटे सुत्दैनन् बुढा है। सो आज चाहिँ स्याटरडेको दिन छ, छुट्टीको दिन छ। बाहिर घाम लागिरहेछ, मजाको घाम लागिरहेछ। त्यति साह्रो गर्मीवाला घाम छैन अहिले पहिलाको जस्तो। अहिले बहुत राम्रो छ मौसम है, घामदेखि लिएर बाहिर मौसमदेखि सबै कुरा राम्रो छ। यसो घरिघरि यसो बमसम मात्र पड्काउने हुन्, मिसाइलहरू मात्र माथि पड्काउने हुन्, त्यही नै हो। अरू त सबै राम्रै नै छ। सो त्यही नै हो। अब आजको दिन यत्तिकै अब रुममा बस्यो, यत्तिकै जान्छ। सो अस्ति हामी ड्युटी जाँदाखेरि चाहिँ ऊ त्यो परको अगाडिको बिल्डिङ क्या, यो बिल्डिङ चाहिँ त्यो बम पड्केको थियो पुरै क्या, थर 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 हलिरहेको थियो क्या। यो अगाडिको क्या, यो बिल्डिङ क्या, यो बिल्डिङ छ नि, त्यो बम ब्लास्टले गर्दाखेरि क्या, त्यो भाइब्रेसनले गर्दाखेरि पुरै त्यसको सिसा हलिरहेको थियो क्या अस्ति हामी ड्युटी जाने बेलामा। तर हिजो एकचोटि हान्यो होला, अनि त्यस पछाडि हिजो एकचोटि हान्यो, अनि आज त छैन होला, राति हानेन होला जस्तो लाग्दैछ मलाई। बेलुका खानासाना खाइयो, अनि त्यस पछाडि अब बिहान अलिक छिटै उठ्नु पऱ्यो भनेर म चाहिँ ट्राई गरिरहेको हुन्छु छुट्टीको दिन। तर अब छुट्टीको दिन भनेर भन्नु दिमागले आफै अलार्म बन्द गर बन्द गर भनेर भनिहाल्छ। अनि अलार्म सलार्म बन्द गरेर कति 7 बजीतिर उठिरहेको थिएँ। अनि त्यस पछाडि जेने तेने 7 बजी उठेँ। 7 बजी उठेर गर्दा गर्दै अब अहिले त 8:15 भइसक्यो यहाँनिर। सो हाम्रो एमबिजेड सिटीको हालखबर केही नै छैन, नयाँ नौलो केही नै भन्दा पनि ए साँच्चै हाम्रो यहाँनिर अगाडिपट्टि एउटा आउटलेट खुलेको छ है, यहाँनिर यो हिकाया आउटलेट भन्ने खुलेको छ। अरू त केही नै छैन। यहाँ चाहिँ के हो, फुटवेयर अनि त्यस पछाडि क्लोथ्सहरू पाउँछ होला हौ सायद। हिजो दाईहरू त जानुभएको थियो, हामी पनि बाहिर त निस्किरहेको थियौँ तर गएनौँ। हामी पनि बाहिर त निस्किरहेको थियौँ तर गएनौँ। अब आज भरे यसो गएर हेरेर आउँछौँ भनेर चाहिँ गएनौँ। हिजोकै ओपनिङ थियो होला। अनि नयाँ नौलो भनेको अर्को एउटा साथी गयो घर, त्यति नै हो। यस्तो बेला पनि घर त गइरहेछन् मान्छे, अब आफू कहिले जाने हो। बिस्तारै भिसा सिसा सकेर जानुपर्छ। अब यो वार कहिले साम्य हुन्छ, यो छिट्टै भइदियो हुन्थ्यो। छिटो भइदियो भने हामीलाई नै राम्रो, नत्र भने कोही कोही बेला यो बम हानेको त्यस्तो आउन त आउँदैन र पनि अब यो साउन्डले गर्दा नै डर लाग्छ। सो नयाँ नौलो यही नै हो, हाम्रो यो नयाँ आउटलेट खुलेको छ। हाम्रो त होइन, र पनि अब यहाँ बिल्डिङ छेउमा, हाम्रो बिल्डिङ चाहिँ यही नै हो। यही बिल्डिङको छेउमा ठ्याक्कै अगाडिपट्टि खुलिरहेछ यहाँनिर। यो राम्रो सामान छ भनेर भन्दै हुन्थ्यो हिजो दाईहरूले। अनि यही हो नयाँ नौलो यहाँ खुलेको भनेको, अरू यहाँ केही नै छैन। यो सबै यही पुरानै बिल्डिङहरू यही नै हुन्, अरू केही नै छैन। सो त्यही नै हो यहाँनिरको त यही नै हो हालखबर। अब आज छुट्टीको दिन छ, यत्तिकै अब रुममा बस, यसो सिरिज सिरिज हेर, यत्तिकै घरमा कुरासुरा गर, अनि त्यस पछाडि त्यत्तिकै छुट्टीको दिन जान्छ। सो नेपालमा चाहिँ के छ नयाँ नौलो? नेपालमा के हुनु र नयाँ नौलो? नेपालमा नयाँ नौलो भनेको त्यही नै त्यो हो। अहिले त्यो बिचरा त्यो बुनुको रेप केसको कुराहरू आइरह होला, बिचरा उसले न्याय पाओस्। र यो रेपहरूको केस एकदमै धेरै बढिरहेछ, सबैजना सेफ रहनु होला, त्यही नै त्यो, अरू के भन्नु र। सो अहिले पछिल्लो टाइमदेखि चाहिँ यो रेपहरू केसहरू एकदमै धेरै बढिरहेछ, ठाउँ ठाउँमा यो रेपहरू भइ नै रहेको हुन्छ। सो त्यही हो, सबैजना दिदीबहिनीहरू सबैजना सेफ बस्नु होला, आफ्नो ख्याल आफै राख्नु होला। अहिले टाइम ठिक छैन, त्यही नै त हो, अरू के भन्नु र। केसहरू अचेल यो हाम्रो नेपालमा स्टेबल गभर्मेन्ट पनि नभएर होला, हुन्छ नि, पुलिस प्रशासन केही नै त्यति साह्रो नराम्रो पनि, के अरे राम्रो पनि नभएर होला, बेला बेला यस्तो केसहरू आइ नै रहेको हुन्छ बिचरा। तर अलटुगेदर अब त्यो बुनुले पनि न्याय पाउन्। फेरि अर्को केस पनि मैले देखिरहेको थिएँ, कहाँ 12 वर्षको नानीलाई के समथिङ एस बुनुलाई कुन ठाउँमा भन्ने, सो यस्तै नै हो, यस्तो केसहरू देख्दाखेरि मन कटकै खान्छ। सो यस्तो नहोस् है, चाँडोभन्दा चाँडो कारबाही होस् यस्तो काम गर्नेहरूलाई भन्न चाहन्छु। सो त्यही नै हो। अब म पनि माथितिर जान्छु, यहाँ तल बस्यो भने फेरि मेरो जिउ चिरिक चिरिक गरेर बस्न सक्ने हुँदैन, किन हो किन। सो त्यही नै हो गाइस, आजलाई यति नै। सो सबैजनाले आफ्नो ख्याल राख्नु होला, take care and be safe. त्यही नै हो, बाई।